जे भन्नु त्यही पाइन्छ गाइज है, सस्तो मस्तो मिलाएर दिनुहुन्छ। हाम्रो पुरानो पहिलेदेखिको साहु हुनुहुन्छ उहाँ।
Hello guys, good morning, नमस्ते अनि जय मसीह। Welcome back another episode of BRJ vlog. Hope you are all fine. म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ हाम्रो भेङ्गेटीमाथि तुरतुरे तालसम्मको भ्लग छ आज। यो सानो काम परेर म त्यहाँ जान लागेको। सानो काम भन्दा नि त्यही हाम्रो माथि बजार के अरे जीवा खोलातिर एउटा अटो थियो, अनि अटो बुटोल जान लाग्यो, दाइले बुटोल लिएर जान लाग्नु भएको, बाटोमा बन्द भएछ क्या त्यो। चल्दा स्टार्ट त हुने तर चल्दाखेरि ढ्याक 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 गर्ने गरिरहेछ अरे, पिकअप लिएको छैन अरे, त्यही भएर म त्यो बनाउन जान लाग्यो। सो आज हिउँमा खेलेको भ्लगहरू त मेरो आइरहेको छ, लाइक अरू भ्लग चाहिँ मेरो आज आउँछ टक्क है। आज पूर्तिबाङ बजारहरू साइडको भ्लग आज मेरो आउँछ, सो सबैले हेरिदिनु होला। वर्कसप भएपछि बाइकहरू बनाउनु पऱ्यो, अटोहरू बनाउनु पऱ्यो। मैले चाहिँ पेट्रोलबाट चल्ने जति पनि मेसिनहरू छ नि सबै बनाउँछु गाइज है। तपाईँहरूको केही बिग्रियो भने BRJ भ्लगलाई सम्झिनु होला होइन। तपाईँहरू जति पनि मेरो भ्लगहरू हेर्नुभएको छ होइन, अब यता हाम्रो बागलुङतिर जस्तै यता रुकुम जाने बेला तपाईँको बाटोमा कतै बिग्रेला होइन, बिग्रियो भने तपाईँहरूले नम्बर चाहिएला होइन, नम्बर कसैले नभनिदिएला, नम्बर चाहियो भने मेरो गुगलमा मेरो नम्बर छ, जोन सिमन मोटरसाइकल वर्कसप हान्नुभयो भने म्यापमा आउँछ, अनि त्यहाँबाट तपाईँ नम्बर पनि पाउन सक्नुहुन्छ। ए तपाईँलाई नम्बर पनि चाहिन्छ भन्नुहुन्छ भने मेरो के अरे भ्लगको डिस्क्रिप्सनमा म मेरो नम्बरहरू पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। बाइचान्स यता आउनुभयो, हाम्रो निसी खोलातिर आउनुभयो, बाटोमा मोटरसाइकल बिग्रियो यताउति भयो भने चाहिँ सम्झिन सक्नुहुन्छ। सम्झिनु भयो भने लाइक हामी आउन सक्छौँ, जहाँ भन्यो त्यहीँ हामी आउँछौँ। आज पन्जा नलागेको गाइस, जाडो जाडो पो भयो त यार। म चाहिँ अहिले देवीस्थान कटेँ गाइस है। अहिले चाहिँ लास्टै जाडो जाडो भयो यार। छु ल गाइस है, म यसो हल्का मेरो मफलर मिलाउनु पऱ्यो। पछाडि घुमेछ यार। जे होस् जाडो छ गाइस है, अझै पनि अब गर्मी चढेको छैन, एकदम जाडो के एकदम जाडो भन्नुपर्छ। जाडो चाहिँ मजाको छ गाइस है। आज त्यहाँसम्म जाने हो, आज सर्टकट बाटो गइदिन्छु म। सो गाइज हामी जिरोमा आइपुगेको अवस्था अहिले जिरोमा गाइज है। म चाहिँ जिरोदेखि तल्लो हाइवे रोडै जान्छु, म उपल्लो गएन, म तल उता जान पर्ने, माथि किन बजार घुम्नु परेर। म फेरि यहाँ तल्लो जान्छु करे, म यहाँ तल्लो जाने हो।
उपरबाट हिँड्ने घुमेर।
उपल्लो यत्रो घुम्न पर्छ नि, यत्रो घुम्नु पर्छ त्यो आत्तिरहेको मान्छे।
ल ल जाऊ।
यसमा त्यसै पनि जानु के हुन्न र, त्यही बाइकमा जानु के, त्यसै पनि जानु है।
के अरे?
गएँ चाबी फुत्केर गाइज यार, यसको घाट खाएछ र चाबीको। सर्टकट बाटो भनौँ यो हाइवे हाम्रो है, यो पहाडी लोकमार्ग सेकेन्ड हाइवेको पर्छ यो।
अनि यो राम्रोसँग बनाएको छैन अझै। अनि मेरो अगाडिको सक जाम भएर के गाइस, सक जाम भएर लास्टै झ्याकेको छ के बाइकले पनि। सक बनाउनु भनेको आइसिल एउटा मात्र आएको छ, अनि अर्को चाहिँ आएन। आज फुपूसी आउनुहुन्छ होला हाम्रो, उहाँलाई मगाउनु पर्छ सायद आज। एउटा मात्र सक आइसिल छ के यहाँ, फेरि एउटा फेरि छैन के, एउटा मगाउनु पर्ने हो, कसरी मगाउने यार, फुपूलाई फोन गर्नु पर्ला। यहाँ अस्ति यहाँ भाँसिएर यार साँझ आउँदाखेरि फर्स्टचोटि आएको म त्यहाँ बिचदेखि हाल्दैछु कि ऊ मोटरसाइकल, अनि फर्स्टदेखि आउँदाखेरि धन्न भाँसियो नि त त्यहाँ म। ओ डट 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 बाइकको फाइदै हो नि त गाइस है। राति आएको त्यही पनि म भाँसिएर यार। ओहो कता हिँड्नुभयो, कहाँ हिँड्नुभयो? म नि यहाँ तलसम्म जाने हो। हजुर हजुर, भिडियो खिच्दै यसो भ्लग दिनु पऱ्यो नि त होइन र। ल है त, नयाँ होइन त्यही हो पहिलाकै, यसको हल्का लुक्स चेन्ज गरिदिएको, नयाँ नयाँ स्टाइलको लुक्स। ल उहाँ पनि एउटा एकजना सब्सक्राइबर हुनुहुन्छ। पुल यो रेडी भएको छैन गाइज अझै होइन। यहाँ मान्छेहरूले चाहिँ यो पट्टी हालेर बाइक आउने मात्र बनाएको छन्। सो लाइक अब म चाहिँ बुटोलको हाइवेमा निक्लेँ, गाडी आएको छ छैन। सो म खल्टुबट भनौँ अब, त्यही भएर यहाँ झ्याक छ बढी। यो मेरो एक त सक गएर टेन्सन भएछ यार। यो हुइली हान्दाखेरि क्या यो सक गएको नि यार। अब हुइली हानिन्छ होइन, प्र्याक्टिस अब सिक्दा पहिला सिकेन, ए मोटरसाइकलमा सिकेको, अनि ल्यान्डिङ राम्रो छैन, ल्यान्डिङ हल्का झ्याक्क छ क्या ल्यान्डिङ, त्यही भएर सक गयो, लिक भयो क्या सक। यो चाबीको यो घाटै कति लुज भएर यार फुत्के फुत्के गर्छ गाइज यार। यो अफरोडले गर्दा खस्यो कि, अफरोड लास्टै छ नि त, त्यही भएर लास्टै झ्याक्ने के। अनि हाम्रो खल्टुबोटमा फेरि लास्ट डेन्जर छ नि त्यो घुम्टी पनि, यस्तो झ्याक्छ यार। हत्तेरी यार, के सक्कुस चलाउन नि यार। म्याम फुलियो डट बाइकहरूको प्रब्लमै यही कि फेरि हल्का झ्याक्क झुक्क भयो भने सक लिक भइहाल्ने कि, सक गइहाल्ने के, त्यो भयो भने लास्टै झ्याउ हुन्छ। अब सब सक सेट फेरौँ भने पनि महँगो पर्छ। हाम्रो तुरतुरे ताल भन्ने यो गाई है, अहिले त छैन, फुटेर यस्तो भएको छ, तर पहिला तुरतुरे ताल भन्ने चाहिँ यही हो। ओ टेरी जाडो छ गाइज यार, जाडो लास्टै जाडो। प्यान्ट पनि उता त्यस्तै अलि उ लागे माथि च्यातिएको, अब स्टाइल पारे जस्तो हुन्छ गाइज है। अब प्यान्ट के गर्नु लाउनु पर्यो। आज बाल काट्नु छ यार बुर्तिवाङमा, त्यही भएर ठ्याक्क यता काममा पनि बोलाउनु भयो, बाल काट्ने विचार आउने विचार पनि थियो, ठ्याक्क बाल काट्ने भनेको ठ्याक्क यता अटो बिग्रेर। त्यो खास बुटोल हिँड्नुभएको दाइ होइन, हाम्रो यता झियो खोलातिरको दाइ हो के, बुटोल हिँड्नुभएको ठ्याक्कै यहाँ आउँदाखेरि बिग्रेछ के, यहाँ आउँदा बिग्रेर अनि मलाई फोन गर्नुभयो, अनि ठ्याक्क म आएको। फेरि के भएछ नि फेरि कहाँ, ए अस्ति पोल्टीको भन्ने रहेछ, देख्नुभयो नि भिडियोमा, उ त्यो के अस्ति पोल्टीको रहेछ कि यहाँ तुरतुरी पनि पोल्टी हो भन्दै थिएँ, त्यही रहेछ। अटो कहाँ छ ठ्याक्कै?
के को लागि बसेछ? बाटोको टेक्स्ट हो के, टेक्स्ट तिर्ने हो के गाइज यार यहाँ बसेर यस्तो झ्याक्ने यार। सक गएर टेन्सन भयो क्या यार, तनाव बस्यो प्याक तुरतुरी भन्ने त यो खतरा पहिरो गएको क्या यार, यत्रो पहाडै खसेर यार। यहाँदेखि ब्लक थियो अनि यो खोला ठुलो भयो नि त, बर्खामा ठुलो हुन्छ बढेर, अनि त्यो हुँदाखेरि फुट्यो के हो। नत्र डुङ्गा पनि चलेको नि त, एक दुई महिना त डुङ्गा चल्यो। अनि यहाँ सानो सानो बाटोमा चटपटेहरू, अब सानो सानो होटेलहरू के भनौँ न, त्यो पनि चलेको नि त धेरै। अनि पछि फुट्यो, अनि फुटेपछि हरायो सबै। नत्र पर्यटकीय स्थल झैँ भएको थियो कि यहाँ त। र सब घुम्न आउने, म पनि आएको एकचोटि गाइस घुम्न यार। ओह यस्तो जाम यार, सक्यो यार, टेन्सन, हातै दुख्यो यार मेरो त यार। लास्टै सकै गयो यार, टेन्सन भयो नि। कहाँ रहेछ र घर? यहाँ रहेछ त यार। यही अटो हो गाइस है, यही अटो हो। सक यस्तो जाम भएर यार, दिमाग खराब भयो यार। छु ल गाइस है, म यसो फर्किने बेला फेरि म तपाईँलाई फेरि जोड्छु। आज म बुर्तिवाङ पसेर त्यहाँबाट बल्ल घर जान्छु है त। ल सो गाइस, म चाहिँ अहिले बुर्तिवाङ होइन, मेरो गोप्रोमा चार्ज कम थियो, त्यही भएर मैले फर्केको भिडियो त्यति गराएन। जम्मा 4% छ होइन, अब 4%को लागि अब थोरै भिडियो बनाउनु लाग्यो, सायद पुग्छ कि नै त्यो 4%ले नि, त्यही टेन्सन छ, सायद पुग्छ होला। यहाँ म एकछिन बाल काट्छु अनि बल्ल घर जाने हो। सो चार्ज गर्ने यहाँ मैले डाटा पनि ल्याउन बिर्सेँ कि यार, डाटा भएको भए त हुन्थ्यो नि, डाटै छैन। ल गाइस है, यो चाहिँ मुन्ना हेयर कटिङ। सो चार्जर छ कि त्यही पनि चार्जर भयो भने ठिक छ, भएन भने त ठिक छ भाइ, ठिक छ। के छ के छ मुन्ना, के छ, सन्चै छौ? गाइस हाम्रो मुन्नाको हेयर कटिङ। हेलो गाइज, ल गाइज है, म यहाँदेखि निक्लेको बाल काटेर, हामी बाल काटेर निक्लेछु रे। ल गाइज है, म बस पार्क साइड जान्छु। हाम्रो बुर्तिवाङ पनि जाम हुन्छ गाइज है। Hello hello guys, hello hello, झर्कै ओए झर्कै त्यो भोलि मेरो दाइ आउने हो, बुटोला र नाइट टिकट बुक गरिदियो है। है बुक गरिदिइहाल भर्खरै। जय मसी जय मसी दाइ, बिजी हुनुहुन्छ के हो? जय मसी दाइ सन्चै हुनुहुन्छ? म हिजोमा आएको। ल है त गाइस, यसो
के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हजुरले भेट्न आएको, धेरै बेर नभेटेको, धेरै माया लागेको तपाईँको। पवन, हाम्रो पवन सरको पसलमा आउने, टक्क मोबाइल किन्ने, एकदम रेकर्डमै हो, जे भन्नु त्यही पाइन्छ गाइज है, सस्तो मस्तो मिलाएर दिनुहुन्छ। हाम्रो पुरानो पहिलेदेखिको साहु हुनुहुन्छ उहाँ, टक्क आउने, मोबाइलहरू जे पाइन्छ सबै लग्ने सब है त गाइज। मेरो साथीहरू, मेरो सब्सक्राइबरहरू सब आउने, सुन्नुभयो नि होइन? ल सो गाइज म बुर्तिवाङदेखि फर्केको होइन, बुर्तिवाङमा त्यस्तो केही खास काम त थिएन, ए त्यहाँ पसलमा यसो बसेको हल्का, अनि म चाहिँ अब घर फर्केको गाइज है। चार्ज पनि त्यति धेरै छैन, त्यस्तो खास साइड देखाउन पाउन्न होला मैले, तै पनि हल्का त्यहाँ गएर बुर्तिवाङको यस्तो हल्का लुक्सहरू चाहिँ देखाउँछु। क्यामेराको चार्ज भ्याइ नै आँटेको छ, तै पनि होइन, त्यही पनि हल्का भिडियो बनाऊँ भनेर क्या। सो अरू त त्यही नै हो, बाटो अलिअलि अफरोड छ कि गाइज, अफरोड छ होइन, त्यही माथि मेरो सक हल्का लिक गरेर कस्तो जाम भएको जस्तो भएछ के, अनि झ्याक्छ कि लास्टै लास्टै झ्याक्छ होइन, त्यही भएर भिडियो बनाउँदा हल्लिन्छ होइन। सो केही न केही त्यही पनि भ्लग हेरिदिनुहोस् होइन, मेरो हल्लिएको छ यार गाइज।